कृष्ण कन्हैया लाल को। र भर्खरै हामीले संस्कृतमा एउटा भजन सुन्यौँ र विद्यार्थीको अंशुको स्वर मिठो छ, तर त्यसलाई अलिकति सङ्गीतसँग तालमेलको अभ्यास गर्नुपर्ने रहेको छ र उसले त्यसको अभ्यास गर्दै जानेछिन्। र यो गरिमामय सप्तदिवसीय पुरुषोत्तम महात्म्य कार्यक्रमलाई सफल पार्नका लागि धेरै विभिन्न दाताहरूले हामीलाई सहयोग पुर्याउनु भएको छ र नगद सेवाको हामीले उच्चारण गरिरहेका छौँ। केही जिन्सी सेवाहरू हामीलाई यहाँ प्राप्त भएको म हजुरहरूलाई जानकारी गराउँदछु। र श्री राजी महिला समूह इमाडोलबाट प्राप्त जिन्सी सेवाहरू रहेका छन्। चामल 125 किलो, चिउरा 25 किलो, फुरनदाना 10 किलो, आँटा 30 केजी, चना 2 किलो, राजमा 2 किलो, सानो केराउ 1 किलो र चिनी 5 किलो गरेर श्री राजी महिला समूह इमाडोलबाट हामीलाई प्राप्त भएको हो। र आजको मितिमा कार्यक्रमको समापन दिवसमा महामती प्राणनाथ संस्कृत विद्यापीठको कोष स्थापनार्थ आयोजित यो कार्यक्रममा आई आफ्नो योगदान पुर्याउनुहुने श्री देवकी ध्रुव बस्नेत बालकोटबाट रु 5005 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। त्यसै गरी श्री आदेश वन्दना खड्का गट्ठाघरबाट 11,005 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। आवर्ती राजेश्वर गट्ठाघरको तर्फबाट 11,005 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। श्री मीना अवस्थी, श्री छविलाल तथा मीना अवस्थीबाट 5100 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। श्री नवराज चापागाई गोलढुङ्गाबाट 1100 रुपियाँ प्रदान गर्नुभएको छ। श्री धामवासी नरेन्द्र उप्ततीको नाममा तारा अर्याल कपनबाट 1100 सेवा प्रदान गर्नुभएको छ। श्री रामेश्वर अर्याल गोलढुङ्गाबाट 1050 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। श्री नारायण प्रसाद पौडेल काठमाडौं, जो नारायण प्रसाद पौडेलजी महामती प्राणनाथ संस्कृत विद्यापीठको शास्त्री प्रथम वर्षमा अध्ययनरत विद्यार्थी तथा सेवाले उहाँ नेपाल सरकारमा प्रहरी हुनुहुन्छ र प्रहरी भएर पनि भ्याएर हाम्रो विद्यार्थी श्री नारायण प्रसाद पौडेलजीले 11,111 रुपियाँ विद्यापीठलाई सेवा पठाउनु भएको छ। र श्री शिवप्रसाद बजगाई एवं माता चन्द्रमाया बजगाई धरान 4 पत्रङबारीबाट हुनुहुन्छ। उहाँहरूले आजीवन सेवाका लागि रु 1,11,000 रुपियाँ प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र बाले अहिले 11,000 रुपियाँ ल्याएर यहाँ चढाउनु भएको छ र छिट्टै म अरू रकम भुक्तानी गर्छु र मेरो आजीवन सदस्यमै नाम लेखाउन चाहन्छु भनेर बाले अत्यन्तै उत्साहको साथमा हिजो मलाई भन्नुभयो। अनि बा हाम्रो शिवप्रसाद बजगाई बा यहाँ हुनुहुन्छ, उठेर प्रणाम गरिदिनु होला। अघि आउनुभएको थियो बा, पछाडिपट्टि हेर्नु त हो। हाम्रो पत्रङबारी धरान 4बाट शिवप्रसाद बजगाई बा अनि चन्द्रमाया बजगाई गुरुजी गोपीदासजी महाराजको पालामा उहाँ त्यो पत्रङबारी क्षेत्रको वन समितिको अध्यक्ष हुनुहुन्थ्यो। त्यहाँबाट काठ ल्याएर अनि धरानको मन्दिर बनाएको, तल्लो मन्दिर, गोपीदास महाराजजीको जमानाको मान्छे हो। र हामी विद्यार्थी कालमा गोपीदास महाराजजीसँग धरानमा रहेर पिण्डेश्वर विद्यापीठमा अध्ययन गर्दा पनि बाकाबाट हामीले धेरै तरुल, साग सब्जी, कटर, पत्रङबारीमा 1.5-2 बिघा जमिन थियो बाको, अहिले आएर बेचिदिनु भयो बाले र अहिले कपनमा यहाँ छोरासँग बस्नुहुन्छ र धेरै उत्साह, प्रेम र आजीवन सेवा गर्नुभएको बा शिवप्रसाद बजगाई बालाई हामी आभार व्यक्त गर्दै हाम्रा संस्थापक अध्यक्ष एवं हाम्रा चिरपरिचित व्यक्तित्व समाजसेवी श्री हेमप्रसाद घिमिरेज्यूले मासिक सेवा बापत रु 12,000 सेवा प्रदान गर्नुभएको छ। ताली बजाइदिनु होला। श्री ओम गङ्गा बुढाथोकीको तर्फबाट 1100 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। र हाम्रो संस्थापक अध्यक्ष हेमप्रसाद घिमिरेजीले आफ्नो मासिक सेवा, आजीवन सेवा तथा सयौँ साथीहरूलाई, कैयौँ साथीहरूलाई महामती प्राणनाथ संस्कृत विद्यापीठमा जोड्नु भएको छ। उहाँले अभिप्रेरित गरेर धेरैभन्दा धेरै सुन्दर साथीहरूलाई विद्यापीठको सदस्य, हस्पिटलको सेवा, मुक्तिधामको सेवा अनि मुक्तिघाटको सेवा सबै सुन्दर साथीलाई थाहा छँदैछ। र उहाँले आफ्नो अध्यक्षबाट 4 वर्ष पुरा भइसकेपछि म पदमा नरहे पनि मेरो आजीवन सेवा विद्यापीठमा रहिरहन्छ, म गरिरहन्छु भन्ने उहाँको स्वभावना विद्यापीठप्रति छ र उहाँका लागि फेरि एकचोटि जोरदार ताली बजाइदिनमा अनुरोध गर्दै र आदरणीय पण्डितजी श्री तीर्थ प्रसाद ओझाजीलाई म आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्री देवकी ध्रुव बस्नेत बालकोटबाट 5005 रुपियाँ प्रदान गर्नुभएको छ। श्री आदेश वन्दना खड्का गट्ठाघरबाट 11,005 रुपियाँ, आवर्ती राजेश्वर गट्ठाघरबाट 11,005 रुपियाँ, छविलाल मिना कपनबाट 5100 रुपियाँ, शिवप्रसाद बजगाई चन्द्रमाया बजगाई धरानबाट 1,01,000 रुपियाँ सेवा, हेमप्रसाद घिमिरेज्यूबाट रु 12,000 रुपियाँ र श्री नारायण प्रसाद पौडेलज्यूबाट 11,111, यो भर्खरै भनिसकिएको थियो, फेरि ल्याउनु भएछ। र अब म छोटो शुभकामना राख्नको लागि म आदरणीय तीर्थराज पण्डितजीलाई अनुरोध गर्दछु।
बोलो कृष्ण कन्हैयालाल की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की, लीलबाई माता के, बायजू महारानी के, महाराज छत्रसाल के, गुरुजी 108 मंगलदास जी महाराज के, गुरुजी 108 टहल किशोर महाराज की, गुरुजी 108 मोहन प्रिय महाराज के। बंधु सतगुरु चरण को करो धनि प्रेम प्रणाम, अशुभहरण मंगल करण श्री देवचंद्र जी को नाम। श्री प्राणनाथ निज मूलपति श्री मेराज सुनाम, तेज कुमारी श्यामा युगल को पल पल करो प्रणाम। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चनुतं शरण्यं भृत्यार्त्यं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दं। साक्षात पूर्ण ब्रह्म परमात्मा दिव्याति दिव्य अखण्ड अद्वैत परात्पर अक्षरातीत निजधाम मूल मिलामा विराजित जुगल स्वरूप राजश्यामजीका पवित्र श्री कोमल चरणमा नमन सुमन वन्दन कोटि कोटि प्रणाम गर्दै आज यस राधा कृष्ण सेवा संस्था अन्तर्गत श्री प्राणनाथ संस्कृत विद्यापीठको आयोजनामा यो पुरुषोत्तम महात्म्य अन्तर्गत यहाँ उपस्थित प्रमुख कथावाचिकाको रूपमा आउनुहुने हाम्रो तारा माताजी र परमहंस ब्रह्मलीन गुरुजी श्री 108 मंगलदासजी महाराज, जो मंगलधाम नामले प्रख्यात छ तीर्थस्थल, त्यस तीर्थस्थलका गादीपति पीठाधीश्वर श्री 108 मोहन गुरुजी महाराज, साथै यहाँ उपवाचकको रूपमा रहनुहुने हाम्रो उपवाचकज्यू, अन्य सङ्गीतकारगण र हाम्रो यस कथा अन्तर्गत उपस्थित विशेष अतिथिको रूपमा हाम्रो माननीय ज्यू जगत जयबहादुर चन्दज्यू, क्षमा गर्नुहोला, र यस मन्दिरका अध्यक्षज्यू, उपाध्यक्षज्यू, साथै श्री प्राणनाथ संस्कृत विद्यापीठका अध्यक्षज्यू, यस कार्यक्रमका संयोजक र प्राणनाथ संस्कृत विद्यापीठका प्राचार्यज्यू र अन्य समितिका सम्पूर्ण पदाधिगण, मेरा अग्रज माननीय पूजनीय सम्माननीय धर्मस्वरूप पिता, भक्ति स्वरूप माता र यस पवित्र पुण्यभूमि अन्तर्गत यो पुण्य कार्यमा सरिक हुनुहुने, श्रोताको रूपमा उपस्थित हुनुहुने, यत्र तत्र सर्वत्रबाट यहाँ एकत्रित हुनुहुने सम्पूर्ण श्यामाजीनो अङ्ग हो सुन्दर साथ सबैका चरण कमलमा कोटि कोटि प्रेम प्रणाम छ, प्रणाम। आज यो पुरुषोत्तम प्रत्येक 3 वर्षमा आउने यो पुरुषोत्तम महिना, जसलाई 12 महिनाभन्दा भिन्न महिना मानिँदछ, जो यो पुराणको हिसाबले हिरण्यक्षकलाई उद्धार गर्नका लागि यो महिना भगवानले बनाएको भन्ने पनि आउँदछ र अन्य कथाको हिसाबले सङ्क्रान्ति नपरेको कारणले यसलाई अधिक मास भनेर पनि भनिन्छ। जे होस्, यो येन केन प्रकारेण हामी सबै जीव, मानव, मनुष्य, भक्त अनि जो परमात्माको भक्ति साधनामा आस्थावान छन् उनीहरूको लागि यो विशेष महिना मानिँदछ। र यो पुरुषोत्तम अन्तर्गत भगवान श्रीकृष्णले 5 पाण्डवलाई सुनाउनु भयो, स्वतीजी महाराजले 88,000 ऋषिलाई सुनाउनु भयो र दुर्वासा ऋषिले मेधा ऋषिकी छोरीलाई सुनाउनु भयो। यी विभिन्न कालखण्डमा विभिन्न माध्यमबाट सुनाउँदै सुनाउँदै आज यस राधा कृष्ण सेवा संस्था अन्तर्गत पूजनीय माताजीले यहाँहरूलाई सुनाइरहनु भएको छ। विशेष यो महिना 12 महिनामा गर्न नसकेको फल यो एक महिनामा प्राप्त हुँदछ। 12 महिनाको राजा महिना मानिँदछ र यस महिनामा जति सक्दो भजन अनि कीर्तन, सत्सङ्ग, जप, ध्यान, चिन्तन जति गर्न सक्नुहुन्छ त्यति यो महिनाको फल प्राप्त हुँदछ, महिनामा फल प्राप्त हुँदछ भन्ने पुरुषोत्तम महात्म्यमा आउँदछ। जे होस्, यस राधा कृष्ण सेवा संस्थाद्वारा सञ्चालित हाम्रो श्री प्राणनाथ संस्कृत बिद्यापीठ सायद नेपालमा यो पहिलो नाम हो र पहिलो स्थापना हो। गुरुजी श्री मङ्गलदासजी महाराजले विभिन्न स्थानमा सिलगढीमा श्री प्राणनाथ संस्कृत बिद्यापीठ खोल्नु भएको थियो। हामी पनि त्यही अध्ययन गरेर आज यो ठाउँमा आइपुगेका छौँ र यो प्राणनाथ संस्कृत विद्यापीठको उत्थानको लागि, सहयोगको लागि यहाँ यो कार्य भइरहेको छ। यहाँहरूले तन मन धनले जुन सहयोग पुर्याउनु भएको छ, यहाँहरू सबैलाई परमात्माको धेरै कृपा हुँदछ, भइरहेको छ। अनि तन मन धनले जसले जस्तो प्रकारले सकिँदछ, वचनले अनि शरीरले र धनले परमात्माले जसलाई जुन जुन सेवाको लागि यो संसारमा खटाउनु भएको छ, त्यही अनुसारले हामीहरूले कार्य हामीहरू अगाडि बढाइरहेका छौँ, बढिरहेको छ। र म धेरै भन्न चाहदिनँ र यो कार्य आज 7वां दिन सफल भएर गएको छ र अगाडि यस्ता कार्य भइरहनेछन्, भइरहोस्। राधा कृष्ण सेवा संस्थाद्वारा यो कार्यलाई आयोजना गर्नुभएको छ र प्राणनाथ संस्कृत बिद्यापीठ समितिले आयोजना गर्नुभएको छ। सबैलाई धेरै धेरै राज्यको कृपा, मेहेर, गुरुजीको आशीर्वाद मिलोस्। यिनै शुभ भाव शुभ वचनका साथमा सबैलाई कोटि कोटि प्रणाम गर्दछु। प्रणाम।
कृष्ण कन्हैयालालको परमादरणीय धर्मप्राण सुन्दर साथजी, भर्खरै तीर्थ महाराजले हामीलाई शुभकामना प्रदान गर्नुभयो। कार्यक्रमको सफलताको विषयमा उहाँले बोलिदिनु भयो र कसरी थाल्ने, कसरी थाल्ने, के गर्ने भनेर भन्दा भन्दै कार्यक्रम सकिने समय आउँदा कता कता खल्लो खल्लो अनुभूति पनि भइरहेको छ। कृष्ण कन्हैया लाल के कति छिटो सकिहाल्यो, अब भोलिदेखि के गर्ने होला भन्ने चिन्ताले पनि हामीलाई अलिकति सताएको छ। तर यो विधिको विधान नै यस्तै रहेछ कि थालेपछि सकिहाल्दो रहेछ एक दिन। र यसरी कार्यक्रम गर्दै गर्दै हामी यहाँसम्म आइपुग्यौँ। कृष्ण कन्हैया लालको धर्मप्राण सुन्दर साथजी, अब हामी केही दाताहरूलाई सम्मान गर्छौँ अनि श्री रामबाबु सरको छोटो सम्बोधन रहन्छ अनि माताश्रीलाई हामी चन्दन बन्दन गर्छौँ अनि हाम्रो वाणी चर्चाको कार्यक्रम आरम्भ हुनेछ। कृष्ण कन्हैया लाल की। धामवासी जमुना देवीको नाममा सरस्वती बजगाईबाट 1110 रुपियाँ सेवा प्राप्त भएको छ। ताली बजाएर हजुरहरूले सम्मान गरिदिनु होला। त्यसै गरी श्री प्रेम पोखरेलबाट 550 प्राप्त भएको छ। यसै गरी शास्त्री श्री तीर्थराज ओझाज्यूबाट 1100 प्रदान भएको छ र यो सूचना मैले हजुरहरूलाई जानकारी गराएँ। र आजको भण्डार सेवाका लागि 120 लिटर 15,600 रुपियाँ बराबरको 120 लिटर दुधको सेवा अनमोल गजुरेलजीले पठाउनु भएको छ। ताली बजाएर हजुरहरूले सम्मान गरिदिनु होला। बिल पठाउनु होला भनेको थियो, बिलमा सहयोग लेखेर पठाइदिनु भएछ। कृष्ण कन्हैया लाल के। र 15,600 बराबरको दुधको सेवा, यसको पनि प्रमाणपत्र बनाइदिनु होला। र अब म जसको नाम उच्चारण गर्दछु अगाडि मञ्चमा आएर श्री गुरुजीबाट आशीर्वाद ग्रहण गरिदिनु होला। श्री देवकी ध्रुव बस्नेत बालकोटबाट हुनुहुन्छ, 5005 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। श्री देवकी ध्रुव बस्नेतजीलाई अगाडि मञ्चमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री देवकी ध्रुव बस्नेतको हुनुहुन्छ प्रतिनिधि, आइदिनुहोला। यसै गरी श्री आदेश वन्दना खड्का गट्ठाघरबाट हुनुहुन्छ, उहाँले 11,005 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। श्री आदेश वन्दना खड्कालाई अगाडि मञ्चमा आएर श्री गुरुजीबाट सम्मान बुझिदिन अनुरोध गर्दछु। यसै गरी श्री आवर्ती राजेश स्वार गट्ठाघरबाट हुनुहुन्छ, उहाँहरूले 11,005 रुपियाँ विद्यापीठलाई सेवा प्रदान गर्नुभएको छ। श्री आवर्ती राजेश स्वार गट्ठाघरबाट अगाडि मञ्चमा आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री छविलाल मिना अगस्ती कपनबाट हुनुहुन्छ र उहाँले 5100 सेवा प्रदान गर्नुभएको छ। र श्री छविलाल मिना अगस्ती कपनबाट अगाडि मञ्चमा आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्री शिवप्रसाद बजगाई र माता चन्द्रमाया बजगाई धरान 4 पत्रङबारीबाट हुनुहुन्छ, उहाँले 1,01,000 रुपियाँ आजीवन सेवा सदस्यता प्रदान गर्ने प्रतिबद्धता गर्दै हाल 11,000 रुपियाँ प्रदान गर्नुभएको छ। र श्री शिवप्रसाद बजगाई र आमा चन्द्रमाया बजगाईलाई मञ्चमा आइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री शिवप्रसाद बजगाई र माता चन्द्रमाया बजगाई अगाडि मञ्चमा आइदिनुहोला। र यसै गरी श्री हेमप्रसाद घिमिरेजी हुनुहुन्छ, हाम्रो पूर्वाध्यक्ष इटरीबाट, उहाँले रु 12,000 मासिक सेवा प्रदान गर्नुभएको छ। अगाडि मञ्चमा आई गुरुजीबाट आशीर्वाद ग्रहण गरिदिन हुन श्री हेमप्रसाद घिमिरेजीलाई अनुरोध गर्दछु। यसै गरी श्री नारायण प्रसाद पौडेलले 11,111 प्रदान गर्नुभएको छ। नारायणजी आउनुभएको छैन, उहाँको हामीले राखिदिनुपर्छ। नारायण प्रसाद पौडेलको सम्मानपत्र एकपट्टि छुट्याइदिन हुन म अनुरोध गर्दछु। र सुशीला ढकाल ढुङ्गेल, रमेश चन्द्र ढुङ्गेल बुढा नीलकण्ठबाट आजीवन सेवा सदस्य बापत रु 1,00,000 रुपियाँ उहाँले प्रदान गर्ने प्रतिबद्धता गर्नुभएको छ। र माता सुशीला ढकालजीलाई अगाडि मञ्चमा आएर आशीर्वाद बुझिदिन म अनुरोध गर्दछु। र हाल माताजीले 5111 रुपियाँ सेवा प्रदान गर्नुभएको छ र म छिटै अगाडि म उपलब्ध गराउँछु भन्नुभएको छ। जहिले आरामले हाम्रै विद्यालय हो, हाम्रै माता हुन्, बिस्तारो सेवा प्रदान गर्दा हुन्छ भनेको छ। कृष्ण कन्हैया लाल की। र हाम्रो सुशीला ढकाल माताजीलाई र गोप्य सेवा गोलढुङ्गाबाट प्राप्त भएको छ। आजीवन सेवा सदस्य बापत 1,00,005 रुपियाँ प्रदान भएको छ र प्रतिबद्धता भएको छ। र यो सम्मानपत्र बुझिदिन हुन म संस्थाका महासचिव श्री दामोदर प्रसाद अर्यालजीलाई अनुरोध गर्दछु। र यो गोप्य सेवाको चाहिँ यहाँले आएर बुझेर लगिदिनु होला। गोलढुङ्गा ठेगाना आएको छ यसमा। र यसै गरी हाम्रो धर्म प्रचारक मित्र तारा कुँवर ताप्लेजुङबाट 11,000 रुपियाँ सेवा प्रदान गर्नुभयो र उहाँ गइसक्नु भएको छ। हामीले सम्मान प्रदान गरिसकेका छौँ। यसै गरी श्री कमल सिंहज्यू जनकपुर धामबाट हुनुहुन्छ, 1,01,100 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। र श्री कमल सिंहज्यू, श्रीमती रेखा सिंहज्यू जनकपुर धाम आजीवन सदस्यको उहाँले प्रतिबद्धता गर्नुभएको छ। र श्री कमल सिंहज्यूलाई पनि अगाडि मञ्चमा आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। र श्री कमल सिंहज्यूलाई पनि हामी प्रमाणपत्र उपलब्ध गराउँदैछौँ। र अब म श्री राधाकृष्ण सेवा संस्थाका अध्यक्ष एवं विद्यापीठ उपाध्यक्ष श्री रामबाबु खड्का सरलाई आफ्ना मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की। र अब सरको मन्तव्यपछि माताश्रीको 12 गतेदेखि देवघाटमा ध्यान शिविर रहेको छ। गुरुजी श्री महेन्द्र महाराजजी आउनुहुन्छ र गुरुजीको सान्निध्यमा त्यहाँ 4 दिवसीय ध्यान शिविर रहेको छ। त्यसको आयोजक माताजी रहनु भएकोले गर्दा माताजी छिटै जानुपर्ने भएकोले गर्दा आदरणीय रामबाबु सरको सम्बोधनपछि हामी माताजीको टिमलाई चन्दन बन्दन गर्दैछौँ। त्यसका लागि तयारी रहिदिन अनुरोध गर्दै म सरलाई मन्तव्यका लागि अनुरोध गर्दछु।
हजुर। व्यासासनमा विराजमान राम श्यामाजीलाई नमन गर्दै यस सप्तव्यापी पुरुषोत्तम महायज्ञको यस समारोहमा उपस्थित मङ्गलधामका गादीपति 108 मोहन प्रियाचार्यज्यू महाराजलाई प्रणाम। त्यस्तै गरेर कृष्ण कृपाधाम देवघाटबाट पाल्नुहुने यस कथावाचिका तारा माताज्यूप्रति मेरो धेरै धेरै प्रणाम। त्यस्तै गरेर यस कार्यक्रमको उपवाचकको रूपमा रहनुहुने घनश्याम रसिकज्यूप्रति मेरो धेरै धेरै प्रणाम। र यस राधाकृष्ण सेवा संस्थाको संस्थापक तथा समग्र संरक्षक 100 टहलकिशोर महाराजलाई स्मरण गर्दै म आज यस कार्यक्रमको संयोजक महामध्य प्राणनाथ विद्यापीठका अध्यक्षज्यू, यस कार्यक्रमको प्रमुख अतिथि माननीय जयबहादुर चन्दज्यू, यस राधा महामध्य प्राणनाथ विद्यापीठका संस्थापक अध्यक्ष हेम घिमिरेज्यू र त्यस्तै गरेर यस कार्यक्रममा सङ्गीतमा सहयोग गर्नुहुने कृपाधामको जमुना माताज्यू र सङ्गीतमा अरू सम्पूर्ण सदस्यज्यूहरू, त्यस्तै गरेर हामीलाई यस जुन कार्यक्रम संयोजन गर्नलाई प्रचार गर्न जुन सहयोग गर्नुभएछ त्यसको लागि मणि पाण्डेज्यू लगायत हाम्रो यस आश्रम सेवामा सबै संलग्न हुनुहुने सबैलाई मेरो प्रणाम प्रणाम। मैले धेरै बोलिरहनु पर्ने कुराहरू छैन। यो महामध्य प्राणनाथ विद्यापीठको जुन एउटा सुरुवात भएको थियो त्यसमा हाम्रा अग्रजहरू, त्यसमा पनि मङ्गल शैक्षिक गुठीका जुन संस्थापकहरू हुनुहुन्छ उहाँहरूले यस नेपालमा एउटा विश्वविद्यालय नभनौँ क्याम्पसको रूपमा एउटा चाहिँ संस्था सञ्चालन गर्नुपर्छ भन्ने अवधारणा सुरु गर्नुभयो। त्यसले गर्दा उहाँहरूको जुन हुटुटी थियो त्यो हुटुटीलाई साकार रूप दिनलाई मङ्गल शैक्षिक गुठीको सम्पूर्ण परिवार, त्यसमा खास गरी हेम सर र हाम्रो लीला मामाज्यू, लीला सापकोटाज्यूले जुन महत्त्वपूर्ण योगदान गर्नुभएको थियो त्यो हुटुटीलाई कसरी साकार गर्ने भन्ने कुरा छलफल हुँदाहुँदै त्यही क्रममा उहाँहरूले चाहिँ हाम्रो राधाकृष्ण सेवा संस्थाका प्रमुख संरक्षक टहलकिशोर महाराजज्यूसँग सम्पर्क गर्नुभयो र टहलकिशोर महाराजले पनि यो संस्थालाई जन्माउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने जुन अवधारणा भयो त्यसले गर्दाखेरि यो महामध्य प्राणनाथ विद्यापीठ स्थापना गर्नलाई सहमति भई यसै क्रममा चाहिँ त्यहाँ महेन्द्र विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालयका कुलपतिदेखि लिएर त्यहाँको सम्पूर्ण टिमलाई नै राधाकृष्ण सेवा संस्थामा डाकेर एउटा महत्त्वपूर्ण मिटिङ गरेर हामीले यो संस्था जन्माउन सफल भएका छौँ र अहिले हामी यो संस्था जन्माउने 5 वर्ष भइसकेको छ। र यसै क्रममा हामीले भन्नै पर्ने के हुन भन्दाखेरि जुन महामध्य प्राणनाथ विद्यापीठको हामीले जुन मङ्गल शैक्षिक गुठी र राधाकृष्ण सेवा संस्थाको सत्प्रयासबाट जुन एउटा स्थापना दर्ता भयो त्यसलाई जन्म दिने काम हामीले गऱ्यौँ, तर यसको हुर्काउने काम यशोदा मैयाले जसरी कृष्णजीलाई हुर्काएको थियो त्यस्तै हुर्काउने काम चाहिँ यो सबै दाताजीहरूले गर्नुभएको छ। त्यसले हामी दाताजीहरू सबै आभार व्यक्त गर्दछौँ। यहाँहरूकै सहयोग र सहयोगमा मात्रै हामीले जन्माएको संस्था चाहिँ आज यो स्थितिमा पुग्न सकेको छ। भोलिका दिनमा यहाँहरूको सहयोग निरन्तर रहनेछ र भोलिको दिनमा यो संस्था चाहिँ एउटा महाविश्वविद्यालयको रूपमा रहनेछ भन्ने कुरा पनि आशा गर्दै र एउटा पाटो हामीले मङ्गल शैक्षिक गुठी र राधाकृष्ण सेवा संस्था सत्प्रयासबाट जुन हामीले यो संस्था जन्मायौँ र त्यसको भौतिक पूर्वाधार, आर्थिक पूर्वाधारको जति हामीले विकास गऱ्यौँ त्यसको लागि त्यत्तिकै रूपमा यो संस्था शैक्षिक संस्थालाई विकसित गराउन, चिनाउन चाहिँ त्यसको शैक्षिक प्रोग्रामले महत्त्वपूर्ण योगदान दिन्छ। त्यो शैक्षिक महत्त्वपूर्ण यो काम गर्नको लागि चाहिँ हाम्रो विद्यापीठको प्राचार्यज्यू विमल चन्द्र दाहालज्यूले जुन योगदान दिनुभयो उहाँको असाध्यै सराहनीय योगदान छ। उहाँलाई ताली बजाएर सम्मान गर्नुपर्छ। आज विद्यालय जुन किसिमले महेन्द्र संस्कृत विश्वविद्यालयको अब्बल क्याम्पसको रूपमा जुन स्थापना भएको छ त्यो उहाँको सत्प्रयासले मात्रै हुन सकेको छ। हामीले सकेको भौतिक पूर्वाधार, आर्थिक पूर्वाधारले हामी त्यो गर्न सक्ने थिएनौँ, तर उहाँले जुन सत्प्रयास गर्नुभयो त्यसले गर्दाखेरि हाम्रो यो अहिले महामती प्राणनाथ विद्यापीठमा चाहिँ एउटा नेपाल संस्कृत विद्यापीठको संस्कृति विश्वविद्यालय अन्तर्गतको एउटा महत्त्वपूर्ण र एउटा अब्बल क्याम्पसको रूपमा स्थापना भएको छ। त्यो उहाँको ठुलो योगदान छ। त्यसको लागि हामीले उहाँलाई सम्मान गर्नुपर्छ भन्ने कुरा लाग्दछु। मैले अरू धेरै लामो नभनिकन यस राधाकृष्ण सेवा संस्थाको यो महान हलमा जहाँ टलकिशोर महाराजजीको ठुलो योगदान थियो, उहाँको सत्प्रयासमा जुन स्थापना भएको थियो त्यो ठाउँमा महामती प्राणनाथ विद्यापीठ स्थापना गर्न पाउँदा र यस महामती विद्यापीठलाई सहयोगको लागि यस पुरुषोत्तम महायज्ञको जुन कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ त्यो कार्यक्रममा यो सफल पार्नलाई जुन मङ्गलधामको विद्या पीठाधीशज्यू यहाँ पाल्नुभएको छ उहाँप्रति म धेरै आभार व्यक्त गर्न चाहन्छु र उहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै यस कार्यक्रमलाई एकदम सफल पारिदिनु हुन कृष्ण कृपा धामको पीठाधीशज्यू तारा माताज्यूले जुन हामीले यो कार्यक्रमलाई म सफल पार्न भनेर उहाँले प्रचार प्रसारको कामसहित विज्ञापनको रूपमा पनि सहयोग गरिदिएर हामीले जुन सहयोग गरिदिनु भयो त्यसप्रति यो महामती प्राणनाथ विद्यापीठ र राधाकृष्ण सेवा संस्था उहाँप्रति धेरै आभार व्यक्त गर्छ र आगामी दिनमा पनि यस्ता सहयोगहरू उहाँको पाइराख्छु भन्ने पनि हामीले आशा गर्दछौँ। र त्यस्तै गरेर यो कार्यक्रमलाई सहयोग पार्न जमुना माताहरू लगायत सम्पूर्ण सङ्गीत परिवार हुनुहुन्छ, उहाँले जुन यो योगदान 7 दिनसम्म योगदान गर्नुभयो त्योप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा सफल पार्न हाम्रो महामती प्राणनाथ विद्यापीठका सञ्चालक अध्यक्षज्यूलाई सम्पूर्ण टिमहरू, राधाकृष्ण सेवा संस्थाको सञ्चालक समितिको सम्पूर्ण टिमहरू लगायत सबैले जति पनि सहयोग गर्नुभएको छ त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो यो नित्य पूजामा भुवन देवी र हाम्रो शारदाजीले जुन हाम्रो उपदेशजीले जुन सहयोग गर्नुभएको छ उहाँहरूले आभार व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरेर हाम्रो यो आर्थिकको बिल गर्ने काममा जुन हामीले हाम्रो वर्षाज्यू र हाम्रो अञ्जनाज्यूले जुन हामीले सहयोग दिनुभएको छ उहाँहरूप्रति आभार गर्न चाहन्छु। र मैले एउटा भन्नै पर्ने के छ भन्दाखेरि यो कार्यक्रम जुन सञ्चालन गर्ने हामीलाई प्रेरणा दिनुहुने हाम्रो प्राचार्यज्यू विमल चन्द्रज्यूलाई चाहिँ म धेरै धेरै आभार, किनभने यो कार्यक्रम चाहिँ गरौँ है गरौँ, गरौँ है गरौँ, हामी म एक्लै भए पनि एउटा खटियामा बसेर म गर्छु, केही सहयोग चाहिँ जुटाउनुपर्छ भनेको थियो। त्यसरी सुरु गरेको कार्यक्रममा हाम्रो यस महामती प्राणनाथ विद्यापीठको अध्यक्षज्यू र हेम प्रकाशज्यूले जुन यो प्रचार प्रचार गर्न जुन रूपमा खटिनुभयो त्यो असाध्यै सराहनीय छ। उहाँहरूको यो कामलाई हामीले आदर गर्नुपर्छ। उहाँहरूले जुन काम गर्नुभएको छ त्यो धेरै सराहनीय छ। र अन्त्यमा म धेरै लामो यो मेरो महाजीको धेरै व्यस्त कार्यक्रम भएको हुनाले मैले धेरै यो कुराहरूलाई लम्ब्याउन चाहिनँ। र अन्त्यमा हाम्रो भोजनी प्रसाद सेवा जुन प्रदान गरिरहनु भएको छ उहाँहरूलाई पनि मैले जो सेवा गर्नुभएको छ हाम्रो लम्सालजी लगायत त्यहाँको गोमाजी, सरिताजी लगायत सम्पूर्ण टिमलाई पनि म जुन दुःख गर्मीमा गर्नुभएको छ त्योप्रति म आभार व्यक्त गर्न चाहन्छु। र म अन्तिममा यहाँ के अनुरोध गर्न चाहन्छु भनेदेखि, अन्तिम के भन्न चाहन्छु भनेदेखि हामीले जो महात्म्य पुरुषोत्तम महामात्म्य जुन हामीले गरेका छौँ यो चाहिँ हाम्रो चन्द्रमास र सूर्यमासको बिचमा जुन हुने कार्यक्रम हो। चन्द्रमास चाहिँ हाम्रो वर्ष दिनमा 354 दिनको हुन्छ भने सूर्यमास 365 दिनको हुन्छ। त्यो 354 दिन र 365 दिनको जुन 11 दिनको जुन ग्याप हुन्छ त्यो चाहिँ प्रत्येक 3 वर्षमा 33 दिन हुन्छ। र हामीले प्रत्येक 32 महिना 18 दिनपछि हाम्रो यो अधिक मास सुरु हुन्छ। हामीले त्यसै हुनाले मैले यो एउटा के अनुरोध गर्दैछु भन्दाखेरि हामी यो विद्यापीठको सहयोगार्थ अब हामी फेरि यो मलाई लाग्छ 85 सालको फागुनमा यो फेरि अधिक मास हाम्रो सुरु हुन्छ, किन 33-32 महिना 18 दिनपछि पुनः आउने हुनाले करिब करिब हाम्रो यो 84 सालको फागुनतिर यो सुरु हुन्छ। त्यस बेला पनि हामीले योभन्दा भव्य, योभन्दा अझ राम्रो हामीले कार्यक्रम यो विद्यापीठको सहयोगलाई कार्यक्रम सञ्चालन गर्छौँ भन्ने प्रतिबद्धता मैले गर्दै यसको लागि सम्पूर्ण गुरुजनहरूप्रति म आभार गर्छु। अन्त्यमा मैले सम्पूर्ण गुरुजनहरूप्रति मैले के आवेदन निवेदन गर्न चाहेँ भनेदेखि यो विद्यापीठ महामती प्राणनाथ विद्यापीठ भनेको सम्पूर्ण हजुरहरूको हो। हजुरहरूले सबै ठाउँमा कार्यक्रम सञ्चालन गर्दाखेरि एकचोटि कार्यक्रम बिचमा महामती विद्यापीठ पनि त्यहाँ छ, त्यसलाई पनि सहयोग गर्नुपर्छ भन्ने सम्पूर्ण कार्यक्रममा अभिव्यक्त गरिदिनु भयो भने यो विद्यापीठ चाहिँ अझै त्यो सबैको बिचमा प्रचार हुन्छ। हामीले 100चोटि भन्नु र हजुरहरूले एकचोटि भन्नुमा त्यो आकाश जमिनको फरक पर्छ। त्यसैले त्यो कार्यक्रममा पनि हजुरले सहयोग गरेर गरिदिनुहुन्छ भन्ने म आभार व्यक्त अनुरोध गर्दै म यहाँहरूसँग धेरै लामो कुरा नगरिकन यहीँ बिदा हुन चाहन्छु। हस्, प्रणाम।
कृष्ण कन्हैयालालको उपस्थित धर्मप्राण सुन्दर साथजी, अब गुरुजीको प्रवचन रहन्छ। त्योभन्दा अगाडि कार्यक्रम अझै 1 घन्टा पुरा हाम्रो रहन्छ। अत्यन्तै धैर्य गरेर सुन्दर साथजी बस्नुहोला र कोही बिचमा नउठिदिनु होला। अब एउटा भक्ति सङ्गीतको कार्यक्रम, एउटा भक्ति सङ्गीत र अब एउटा भजनको साथमा हामी माताजीलाई अध्यक्षज्यूबाट समितिको तर्फबाट चन्दन बन्दन गर्दैछौँ र चन्दन बन्दन पश्चात श्री गुरुजीबाट दिव्य सत्सङ्ग वाणी चर्चा हामी श्रवण गर्नेछौँ। कृष्ण कन्हैयालालको राधे राधे। कृष्ण कन्हैयालालको र अब माताजीलाई चन्दन बन्दन हुँदैछ र अरू सुन्दर साथ अगाडि मञ्चमा नआइदिनु होला।
जय।
र अब गुरुजीको प्रवचन रहन्छ र माताजी बिस्तारै बिदा हुनुहुन्छ, भोजन गर्ने कार्यक्रम बाँकी नै छ र नहडबडाउनु होला हजुरहरूले। 1 बजीपछि मात्र माताजी यहाँबाट बिदा हुने भएकोले गर्दा धैर्य भएर 1 बजीसम्म यहाँहरू बसिदिनु होला। र अब म श्री गुरुजीको चरणमा आफ्नो आशीर्वचन प्रस्तुत गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैयालालको।
श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोके सुदुर्लभं पठनात् श्रवणाच्चैव।